माइक्रोसफ्ट वर्डबाट विद्यालयको लोगो सर्टकट किजको प्रयोग गरेर बनाउन सक्नुहुन्छ। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। जसरी जसरी विज्ञान र प्रविधिको विकास हुँदै गइरहेको छ, मानिसहरूले घन्टौं लाग्ने काम मिनटमा गर्न खोजिरहेको छ। आज म पनि तपाईहरूलाई विद्यालयको लोगो बनाउन घन्टौं लाग्ने समयबाट छुटकारा पाउन तथा आफ्नो समयलाई बचत गर्न सर्टकट किजको प्रयोग गरी मिनटौंमा प्रोफेसनल विद्यालयको लोगो बनाउने तरिका बताउन गइराखेको छु। सबभन्दा पहिला तपाईहरूले एउटा के अरे यो खोल्नुहोला माइक्रोसफ्ट वर्ड, अनि माइक्रोसफ्ट वर्डमा तपाईहरूले जानुहोला इन्सर्टमा, अनि इन्सर्टमा गइसकेपछि तपाईहरूले वर्ड आर्ट खोल्नुहोला। यहाँ वर्ड आर्ट दिएको छ, यहाँ तपाईहरूले खोल्नुहोला। यहाँ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जानुहोला तपाईले यहाँ यसलाई डिलिट गर्नुहोला, अनि यो साइजले पनि तपाईहरूले 18 बनाउनु 20 बनाउनुहोला। अनि यहाँ तपाईले लास्टमा जानुहोला, फोन्ट हेर्नुहोला विङडिङ्स, यहाँ हेर्नुहोला WINGDINGS Wingdings फोन्टलाई याद गर्नुहोला। यो फोन्टमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईहरूले थिच्नुहोला Alt plus 173 173, यसमा पहिला क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला, यहाँ गरेर फेरि Alt 173 थिच्नुहोला। यहाँ हेर्नुहोला तपाईको के भयो त, यहाँ सर्कलको आयो। अनि यसमा ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईले जानुहोला यो चेन्ज सेपमा जानुहोला, अनि यसलाई स्ट्रेट गर्नुहोला। स्ट्रेट गरिसकेपछि तपाईले यो सेप फिलमा जानुहोला, यसमा नो फिल गरिदिनु होला, नो फिल भयो। त्यसपछि तपाईले यो आउटलाइनमा जानुहोला। आउटलाइन अलि यो पातलो छ भने यसमा तपाईले के गर्नुहोला, मिलाउनुहोला, यसमा डेट पोइन्टको यो गर्नुहोला। यति गरिसकेपछि यहाँ रेप टेक्स्टमा जानुहोला, अनि रेप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु होला। हो, अब यसलाई के गर्नुहोला, अलि सारेर यो अलि तल ल्याउनुहोला, यहाँ ल्याउनुहोला, अनि यसलाई अलि अब ठुलो गर्नुहोला। यसलाई अलि ठुलो गरेर एकदम गोलो बनाउनु होला, एकदम गोलो बनाउनु होला यसलाई। हो, अब भयो। यसलाई यताउति गर्न सक्नुहुन्छ तपाईहरूले। अब के गर्नुहोला, यति भइसकेपछि तपाईहरूले यसमा के गर्नुहोला, कन्ट्रोल डी थिच्नुहोला, कन्ट्रोल डी थिच्नुहोला। तपाईँको कपी भयो। कपी भइसकेपछि यसलाई यति यता ल्याउनुहोला, अनि यता ल्याएर यसो के गर्नुहोला, यसमा क्लिक गरेर तपाईले राइट क्लिक गर्नुहोला। अनि यहाँ हेर्नुहोला एडिट टेक्स्ट दिएको छ, यहाँ जानुहोला। एडिट टेक्स्टमा गइसकेपछि तपाईले यसलाई के गर्नुहोला, कट गर्नुहोला, अनि यहाँ थिच्नुहोला तपाईले अल्ट 89 89 89। हेर्नुहोला यहाँ षट्कोणको अब आयो। जे जे जरुरी छ हामीले पहिला त्यो बनाइहालौँ। यो षट्कोणलाई एक ठाउँमा तपाईले के गर्नुहोला, राख्नुहोला। त्यसपछि फेरि यसैमा थिचेर क्लिक गरेर तपाईले कन्ट्रोल प्लस डी थिच्नुहोला। यो पनि के भयो त, यहाँ हाम्रो कपी भयो। यसलाई तपाईहरूले के गर्नुहोला, यहाँ ल्याउनुहोला। अनि एउटा बुक चाहियो हामीलाई, यसमा क्लिक गरेर तपाईले के गर्नुहोला, राइट क्लिक गरेर यहाँ यसमा थिचेर तपाईले राइट क्लिक गर्नुहोला, एडिट टेक्स्टमा जानुहोला। यहाँ तपाईले अब यहाँ बुक ल्याउनु पर्ने हो। बुक ल्याउनको लागि तपाईले अल्ट प्लस 38 थिच्नुहोला। हेर्नुहोला बुक आयो। यसलाई के गर्नुहोला, क्लिक गर्नुहोला। हामीलाई जे जे जरुरी छ त्यो पहिला हामीले ल्याएर यहाँ राखौँ, आवश्यक पर्ने जुन चिजहरू छ। त्यसपछि फेरि यसमा थिचेर यहाँ राख्नु यसलाई। फेरि यसमा थिचेर हामीले के गर्नुहोला, यसमा पहिला क्लिक गर्नु। क्लिक गरिसकेपछि फेरि कन्ट्रोल प्लस डी थिच्नुहोला। यो पनि के भयो त, कपी भयो। अब कपी भइसकेपछि यसमा फेरि राइट क्लिक गरेर यसमा पहिला थिच्नु, थिचेको छैन हो। त्यसपछि राइट क्लिक गरेर यो एडिट टेक्स्ट गर्नुहोला। त्यसपछि हामीलाई यहाँ एउटा तारा पनि चाहिन्छ। त तारा ल्याउनको लागि यसलाई एडिट गर्नु, के अरे हटाउनु, डिलिट गर्नु, अनि तपाईले अल्ट प्लस 174 174 थिच्नु। यहाँ तपाईको तारा आयो। यसलाई के गर्नुहोस्, ओके गर्नुहोस्। अब एउटा विद्यालयको लोगो बनाउनको लागि हामीले आवश्यक पर्ने सम्पूर्ण यहाँ तपाईको सर्टकट कीको माध्यमबाट यहाँ सिम्बलहरू आइसक्यो। अब यसरी तपाईहरूले पनि के गर्नुहोला, ल्याउनुहोला। अब यति गरिसकेपछि अब यो यसलाई अब सानो गरेर हामीले यसमा के गर्नुहोला, छिराउनुहोला। यसमा तपाईले यसले अलि सानो गर्नुहोस् है, यसलाई अलि सानो गर्नुहोस् अनि यसलाई यहाँ ल्याउनुहोस्, यसमा मिल्ने खालको यहाँ हाल्नुहोस्, एकदम मिलाउनु होला तपाईले। यसलाई पनि अलि मिलाउनु होला, यसलाई पनि अलि मिलाउनु होला, अलि यता बढी भयो, यसबाट अलि सानो गर्नु होला, छुट्याउनु होला अलि, अझ अलि थोरै हो। अब यसले के गर्नु होला, एरोको सहायताले यसलाई एकदम बीचमा गर्नु होला तपाईहरूले, यसरी यो बीचमा एकदम गर्नु होला। त्यसपछि यो बुक त्यसको भित्र यहाँ लग्नु होला, यसलाई पनि अलि सानो गर्नुहोस्, यो भन्दा पनि अलि सानो गर्नुहोस्। यहाँ यसलाई के गर्नुहोस् त, यहाँ लग्नुहोस्, अलि तल यसलाई बढी गर्नुहोस्। ल ल यो पनि एकदम के भयो त, मिल्यो तपाईको। यसरी तपाईहरूले यति मिलाइसकेपछि जानुहोला तपाईले, यसलाई हामीले अलिक पछि काम लाग्छ, यसलाई पछि युज गर्छौँ। अब यसपछि जानुहोला इन्सर्टमा, इन्सर्टमा गएर फेरि वर्ड आर्टमा जानुहोला अनि वर्ड आर्टमा गएर यसलाई सिलेक्ट गर्नुहोला अनि सिलेक्ट गरिसकेपछि तपाईले यसलाई डिलिट गर्नुहोला। त्यसपछि जानुहोला तपाईले यो हाम्रो सगरमाथा फन्ट सर्च गर्नुहोला, यहाँ हेर्नुहोला यसबाट सगरमाथा, सगरमाथा हेर्नुहोला, यहाँ छ सगरमाथा। अनि यो फन्टलाई पनि अलिक के गर्नुहोला, कम गर्नुहोला, यहाँ 14 मैले गर्छु। अनि यहाँ तपाईले के गर्नुहोला, लेख्नुहोला आफ्नो विद्यालयको नाम लेख्नुहोला, जे तपाईको विद्यालयको नाम छ त्यो लेख्नुहोला। विद्यालयको नाम आफ्नो के गर्नुहोला, टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि यहाँ ओके गर्नुहोला। अनि ओके गरिसकेपछि जानुहोला तपाईले पहिला यो चेन्ज सेपमा जानुहोला अनि यसलाई के गर्नुहोला, एकदम सिधा गर्नुहोला। अनि सिधा गरिसकेपछि यसलाई अब के गर्नुहोला, यहाँ तपाईहरूले फेरि यहाँ जानुहोला रेप टेक्स्टमा, रेप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। इन फ्रन्ट अफ टेक्स्ट भएपछि यसलाई जता पनि सार्न मिल्छ, त्यो हिसाबले गर्नुहोला यो। अनि यति गरिसकेपछि तपाईहरूले फेरि चेन्ज सेपमा जानुहोला। चेन्ज सेपमा गइसकेपछि यो सेपमा यसलाई के गर्नुहोला, क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यसको के गर्नुहोला, अलि मिलाउनु होला, यसलाई माथि गर्नुहोला यहाँ बीचबाट। अनि यहाँ लगेर हामीले यसको अब सेप अनुसार हामीले के गर्नुपर्ने हुन्छ त, मिलाउनु पर्ने हुन्छ। अब यो मिलाउनु होला। यसरी तपाईहरूले कसरी मिल्छ त्यो तपाईहरूले के गर्नुहोला, मिलाउनु होला। यो मिलाउनु होला, एकदम बीचमा मिलाउनु होला, यसलाई एकदम यसलाई बीचमा मिलाउनु होला, बीचमा एकदम। अनि यसलाई अलि यता गर्नु होला, अलि बढी भयो। ल अब हेर्नुहोला यसको अलि तपाईले हो, किनभने अलि माथि नै थियो, यहाँ मिलाउनु होला, यहाँ ड्रेग गर्नु होला। ल, अब ठ्याक्कै मिल्यो तपाईँको। यसरी मिलिसकेपछि फेरि यसमा तपाईँले के गर्नु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले यसमा कन्ट्रोल प्लस डी थिचेर कपी गर्नु होला। तपाईँको यहाँ कपी भयो। अनि यसलाई अलि यता सार्नु होला। अनि सारेर यसमा तपाईँले के गर्नु होला, राइट क्लिक गर्नु होला, एडिट टेक्स्टमा जानु होला। अब एडिट टेक्स्टमा गइसकेपछि तपाईँहरूले यहाँ अब त्यो ठेगाना लेख्नु होला, आफ्नो विद्यालयको ठेगाना लेख्नु होला। जस्तै मैले यहाँ आफ्नो विद्यालयको ठेगाना के गर्दैछु त, लेख्दैछु। आफ्नो विद्यालयको ठेगाना के गर्नु होला, लेख्नु होला। तपाईहरू पनि यसरी के गर्न सक्नुहुन्छ, विद्यालयको ठेगाना लेख्न सक्नुहुन्छ। तपाईहरूले पनि यसरी नै के गर्नुहोला, आफ्नो विद्यालयको ठेगाना के गर्नुहोला, लेख्नुहोला। यसरी तपाईहरूले के गर्न सक्नुहुन्छ, आफ्नो विद्यालयको ठेगाना लेख्न सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोला। अब हेर्नु, यो त यो यसमा छ। अब यसको लागि के गर्नुहोला, यसमा क्लिक गरेर यो चेन्ज सेपमा जानुहोला। हामीले यस्तो चाहिएको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसलाई के गर्नुहोला, यहाँ ल्याएर तपाईँले सेटिङ गर्नुहोला। अब यहाँ हेर्नु, एकदम एरोको सहायताले अब यसलाई तपाईँहरूले के गर्नुहोला, मिलाउनुहोला। एकदम बीचमा गर्नुहोला। तपाईँहरूले यसलाई एकदम बीचमा गर्नुहोला। जता मिल्दैन उता फेरि तपाईँहरूले के गर्नुहोला, मिलाउनुहोला। यता अलि यता बढी भयो, यसलाई के गर्नुहोला, अलि यता सार्नुहोला, हल्का बढी भयो यता। ल, यो तपाईँको के भयो त, एकदम बीचमा आयो। यति भइसकेपछि तपाईँहरूले के गर्नुहोला, अब यो त्यहाँ तपाईँहरूले अब यहाँ बीचमा हाम्रो फेरि यसलाई के गर्नुहोला, यसमा क्लिक गरेर कन्ट्रोल डी थिच्नुहोला। अनि यसलाई यता राख्नुहोला। अनि यति राखेर यसमा के गर्नुहोला, राइट क्लिक गरेर एडिट टेक्स्टमा जानुहोला। अनि यहाँ तपाईँहरूले के लेख्नुहोला, स्थापना, कहिले भएको विद्यालयको स्थापना त्यो लेख्नुहोला, स्थापना। त्यसपछि यसलाई के गर्नुहोला, क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यसैमा क्लिक गरेर यो चेन्ज सेपमा जानुहोला। अनि यहाँ तपाईँहरूले यो स्टेटमा गर्नुहोला। स्टेटमा गरिसकेपछि यसलाई के गर्नुहोला, एकदम सानो गर्नुहोला है, एकदम सानो गर्नुहोला। अनि यसलाई यहाँ ल्याएर के गर्नुहोला, राख्नुहोला विद्यालयको स्थापना मिति लेख्नको लागि। अब फेरि यसैमा क्लिक गरेर तपाईहरूले के गर्नुहोला, कन्ट्रोल डी थिच्नुहोला अनि यो कपी हुन्छ। अब यहाँ तपाईले के गर्नुहोला, राइट क्लिक गरेर एडिट टेक्स्ट गर्नुहोला। अनि यहाँ तपाईले अब कहिले भएको हो, मानौ 2018 सालमा भएको हो भने 2018 के गर्नुहोला, लेख्नुहोला। तपाईहरूले 2018 मैले लेखेँ। त्यसपछि यहाँ के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ के गर्नुहोला त, हो यहाँ मिलाउनु होला तपाईले। हेर्नु, यो एकदम मिलिसक्यो। त्यसपछि अब यसलाई राख्नुहोला। यसलाई अलि के गर्नुहोला, सानो गर्नुहोला, एकदम सानो गर्नुहोला यसलाई हो। अनि सानो गरेर यसलाई के गर्नुहोला, यहाँ मिलाउनुहोला, यहाँ बीचमा। हेर्नु त मिल्यो, ल एकदम मिल्यो। अनि मिलिसकेपछि अब तपाईहरूले के गर्नुहोला, यसलाई त कन्ट्रोल डी गर्नुहोला, त्यसमा क्लिक गरेर अनि यो यता लगेर हामीले यसमा यसलाई के गर्नुहोला, यता राख्नुहोला। अब यसरी हेर्न सक्नुहुन्छ, एकदम विद्यालयको लोगो प्रोफेसनल लागिराखेको छ। अब यसको दुई तरिका छ। एउटा हामीले यो सबैलाई सेलेक्ट गरेर अनि चाहिँ जोइनिङ पनि गर्न सक्छौँ सबैले, तर त्यो सानो बनाउँदाखेरि बाधा देखिन्छ। त्यसैले हामीले यसलाई जेपीजी फाइल बनाइहालौँ, जहाँ जरुरी पर्छ त्यहाँ यसलाई हामीले लग्न सक्छौँ, प्रयोग गर्न सक्छौँ।
अब यसको लागि जानुहोला तपाईहरुले स्टार्ट बटनमा, अनि यहाँ तपाईको स्निपिङ टुल सर्च गर्नुहोला। यहाँ स्निपिङ टुल मेरो फर्स्टमै छ, यसमा क्लिक गर्छु म। अनि क्लिक गरिसकेपछि तपाईलाई आवश्यक पर्ने जति भाग हुन्छ त्यसलाई के गर्नुहोला, सिलेक्ट गर्नुहोला। अब हेर्नुहोला, मैले यति सिलेक्ट गरेँ हो। सिलेक्ट गरिसकेपछि यसको के गर्नुहोला, सेभ गर्नुहोला। तपाईहरुले सेभ गर्नुहोला। यहाँ सेभ गरे, यसको नाम मैले दिए लोगो, LOGO लोगो नाम दिए। अनि त्यसपछि मैले यसको के गरेँ, सेभ गरेँ। सेभ गरिसकेपछि यसलाई के गर्नुहोला, हटाउनुहोला। अनि तपाईले जानुहोला इन्सर्टमा। इन्सर्टमा गएर तपाईले पिक्चरमा जानुहोला। पिक्चरमा गइसकेपछि यो लोगो भर्खर मैले गरेको सेभ यही हो। यसमा के गर्नुहोला, इन्सर्ट गर्नुहोला। अब हेर्नुहोला यो आइसक्यो। अब यो यताउति गर्नको लागि तपाईले रेप टेक्स्टमा जानुहोला, इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु होला। अब हेर्नु यो अब के बन्यो, जेपीजी फाइल बन्यो हाम्रो। यसलाई जता पनि तपाईले लग्न सक्नुहुन्छ। अब यो सबैलाई डिलिट गरिदिनु, अब यसको काम छैन। यो सबैमा सिलेक्ट गर्नुहोस्, के गर्नुहोस् त, डिलिट गरिदिनुहोस्। यो सबैलाई डिलिट गरिदिनुहोस्। यो सबैलाई डिलिट गरिदिनुहोस्। अनि डिलिट गरेर यसलाई के गर्नुहोस् त, यसलाई जता पनि लग्न सक्नुहुन्छ। हेर्नुहोस्, यसलाई ठुलो सानो पनि तपाईले के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यसलाई हेर्नु त कति मजाको छ। यसलाई तपाईले अब सर्टिफिकेटहरूमा, हैन, मार्कसिटहरूमा, तपाईले लेटर प्याडमा अथवा जुनसुकै डकुमेन्टहरूमा यसलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब तथा अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you for watching this video.